ल नेक्स्ट टपिक थर्मल इक्विलिब्रियम है। ल अब सिस्टम, हामी जे पढ्न चाहन्छौँ त्यो हाम्रो सिस्टम होइन, तर अब सिस्टमलाई कसरी सेपरेट गर्ने भन्ने कुरा आउँछ क्या। जस्तै यहाँ हेर है, यहाँ पानी छ 25 डिग्री सेल्सियसमा, अनि त्यसपछि के गर्यो, यो ततायो, अनि फेरि पानी कति डिग्रीमा पुग्यो?
75।
ल 75 मा पुग्यो हैन। कसरी थाहा पायो? ओके 75 मा पुग्यो। पानी 25 डिग्रीमा थियो, 75 डिग्री सेल्सियसमा पुग्यो। यो पानीको स्टडी गर्नु मन छ तिमीहरूलाई, सो मैले यसलाई सिस्टम लिएँ है। ओके यो मेरो सिस्टम भयो। अब मेरो क्वेसन के हो भने यो सिस्टम र यो सिस्टम फरक छ कि छैन, कि एउटै हो?
फरक छ।
फरक छ हैन। के फरक छ?
टेम्परेचर
ओके टेम्परेचर, अरू
टेम्परेचर फरक छ। टेम्परेचर फरक भएपछि त्यसको बाफ पनि फरक हुन्छ।
बाफ, बाफ पनि फरक हुन्छ हैन। यसमा बढी गइरह होला, यसमा कम होला पानी अझ यहाँभन्दा, किनभने त्यहाँ उडेर गइसक्यो हैन। अरू त त्यस्तो थाहा छैन होला, ठिक छ ल। जे भए पनि फरक छ नि।
योभन्दा त्यो डेन्स होला।
डेन्स होइन, कम डेन्स चाहिँ होला, टेम्परेचर बढ्यो भने डेन्सिटी घट्छ। ओके ल अब सो हामी कहाँ थियौँ? यो र योमा फरक छ भनेर कसरी भन्न मिल्छ त? अब यसको टेम्परेचर 25, यसको टेम्परेचर 75 भन्नु पर्यो हैन। सो केही न केही प्रपर्टीले स्पेसिफाई गर्नुपर्छ यो दुइटालाई, नत्र त हेर्दाखेरि त के हुन्छ, ट्याप्प बन्द गरिदिने हो भने र बराबर त्यो नेग्लिजिबल त्यति पानी उडिसकेको छैन भने हेरेर हामी के गर्न सक्दैनौँ त, थाहा पाउन सक्दैनौँ है। 25 र 75मा, अझ 25 र 75 होइन, 25 र 50 मात्र छ भने त थाहा पाउन झन् गाह्रो भयो होइन। कि त छाम्नु पर्यो, केही न केही तरिका हुनुपर्छ नि। सो त्यो तरिका के हो त, कुनै पनि दुईटा सिस्टमलाई फरक छ भनेर भन्नको लागि यसको टेम्परेचर अथवा प्रेसर अथवा भोल्युम हुन्छ नि, यसमा बढी भोल्युम छ नि यसमा भन्दा होइन हो। सो त्यो कुराहरू चाहिँ स्पेसिफाई गर्नुपर्छ है। तर त्यो कुरा स्पेसिफाई गर्नुभन्दा अगाडि टेम्परेचर प्रेसर भोल्युम स्पेसिफाई गर्नुभन्दा अगाडि टेम्परेचर प्रेसर भोल्युमलाई चाहिँ हामी के भन्छौँ, प्रपर्टी भन्छौँ है। त्यो स्पेसिफाई गर्नुभन्दा अगाडि यो सिस्टम आफै केमा हुनुपर्छ, इक्विलिब्रियममा हुनुपर्छ। भन्नुको मतलब के हो त, यो वाटरको टेम्परेचर 25 डिग्री सेल्सियस भनेर मैले यत्तिकै भन्न त भन्ने, तर जबसम्म यो वाटरको टेम्परेचर 25 यहाँ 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 सबैतिर हुँदैन नि, तबसम्म मैले त्यस्तो भन्न मिल्छ त? मिल्दैन। किनभने 25 भनेपछि सबैतिर 25 हो क्या। तर वास्तवमा के हुन्छ त, यहाँ आगो लगाएको हुन्छ, यहाँ हाई टेम्परेचर हुन्छ, यता टेम्परेचर लो हुन्छ हैन। सो के हुन्छ त, त्यो थर्मल इक्विलिब्रियममा हुँदैन। सो थर्मल इक्विलिब्रियम भनेको के हो त,
सेम
युनिफर्म। के को के युनिफर्म हुनु पर्यो?
टेम्परेचर
टेम्परेचर है, ठिक छ। थर्मल इक्विलिब्रियम भनेको इक्विलिब्रियम अफ टेम्परेचर। जब कुनै पनि सिस्टम थर्मल इक्विलिब्रियममा हुन्छ, त्यो सिस्टमभरि टेम्परेचर के हुन्छ त, एउटै हुन्छ हैन, इक्वल हुन्छ।
इक्वल हुन्छ।
ओके सो थर्मल इक्विलिब्रियम कहिले हट्छ त? थर्मल इक्विलिब्रियम कुनै इम्ब्यालेन्स क्रिएट गर्यो भने, टेम्परेचर इम्ब्यालेन्स क्रिएट गर्यो भने थर्मल इक्विलिब्रियम हट्छ है। जस्तै यहाँनिर आगो बालिदियो भने अब के भयो त, यहाँ टेम्परेचर यहाँभन्दा फरक पर्यो नि, सो थर्मल इक्विलिब्रियम हट्यो है, ठिक छ। त्यही नै हो थर्मल इक्विलिब्रियम भनेको इक्विलिब्रियम अफ टेम्परेचर। तर यो कन्सेप्ट एकदमै इम्पोर्टेन्ट छ, किनभने थर्मोडाइनामिक्समा हामी जब कुनै पनि सिस्टम चाहिँ यति डिग्रीमा छ भनेर भन्छौँ नि, त्यो हामी अटोमेटिकल्ली के एज्युम गर्छौँ त, त्यो सिस्टम थर्मल
इक्विलिब्रियममा छ भन्ने
इक्विलिब्रियममा हो
एज्युम गर्छौँ।
एज्युम गर्छौँ है। ओके, कुरो बुझ्यौ? सो थर्मल इक्विलिब्रियम भने बुझ्यौ,
पुरै सिस्टमको टेम्परेचर एकै
एक नासको हुनु पर्यो।
एक नासको
अब कसरी एक नासको बनाउने त पुरै सिस्टमको टेम्परेचर? जस्तै मैले भनिहालेँ, रियलमा त तिमीहरू आगो बाल्छौ भने यहाँ धेरै हुन्छ, वरिपरि कम हुन्छ होइन? एक नासको कसरी बनाउने भन्ने कुरा हुन्छ।
केही छिन छोडेर त्यसलाई
ओके, छोडिदियो भने त फेरि यसलाई 25 डिग्रीमा, जस्तै 50 डिग्रीमा छ अरे, यसलाई एकछिन छोडिदियो भने त 25मा पुगिहाल्छ भनेपछि प्रब्लम भयो। हजुर,
त्यतै गर्ने चलाउँदैन।
ओके, चलाउँदै गर्ने राम्रो कुरा है। चलायो भने नि हुन्छ हुन त, तर चलायो भने फ्रिक्सन लस हुन्छ, त्यो पनि हुन दिनु हुँदैन है। भनेको बुझ्यौ? चलायो भने त्यो फ्रिक्सनकोमा लस हुन्छ, जुन चलाउनको लागि तिमीहरूले अझ एक्स्ट्रा इनर्जी हालिराखौ नि, त्यो चाहिँदैन। यताउता एक्सटर्नलसँग कन्ट्याक्ट चाहिँदैन। के गर्ने भनेदेखि यसलाई सेटल हुन दिने, छोडिदिने हो, तर सबैतिरबाट आइसोलेट गरेको इमेजिन गर्ने, ठिक छ? वास्तवमा त हुँदैन।
थर्मसमा राखिदिनु, थर्मसमा राखिदिनु।
हजुर, थर्मसमा राखिदिने हो, थर्मसमा राखिदिने, पर्फेक्ट थर्मसमा भने कहिले नसेलाउने है, ठिक छ?
एजम्पसन मात्रै हो,
एजम्सन मात्रै हो यो। थर्मोडाइनामिक्सको इक्वेसनको लागि हामी एज्युम के गर्न थाल्छौँ पहिले च्याप्टरबाट भने, कुनै पनि सिस्टम थर्मल इक्विलिब्रियममा छ भने मा ल्याउनु छ भने के गर्नु पर्यो, वरिपरिबाट कम्प्लिटली सिल गरिदिनु पर्यो, आइसोलेट गर्नु पर्यो है।
आइसोलेटेड हो।
सो हामी के गर्छौँ त, 25 देखि 50 लानको लागि 25मा सिल गर्छौँ कम्प्लिटली। सुरुमा यतापट्टि हिट हुन्छ, वरिपरि कम हुन्छ, सिल हानिदिन्छौँ, अनि बराबर सबैतिर 25 भइसकेपछि अनि बल्ल अगाडि बढ्छौँ होइन। र त्यही सिल गर्दै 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 50सम्म पुग्छौँ क्या, ठिक छ। सिल खोल्छौँ, थोरै हिँडिदिन्छौँ, फेरि के गर्छौँ, सिल हानिदिइहाल्छौँ। कुरो बुझ्यौ? यो बिस्तारै हामी पुग्छौँ 50सम्म। तर थर्मल इक्विलिब्रियम भनेको बुझ्यौ होइन? र एटेन कसरी गर्ने त, सिल हानिदिने। एउटा तरिका के हो, सिस्टमलाई आइसोलेट गरिदिने इक्विलिब्रियमको लागि। ल, थर्मल इक्विलिब्रियम भयो। त्यसपछि प्रपर्टी अफ सिस्टम। तर इक्विलिब्रियम फेरि थर्मल मात्र हुँदैन है, इक्विलिब्रियम थर्मल मात्र हुँदैन। यो टेम्परेचरको इक्विलिब्रियम होइन, सबैतिर टेम्परेचर एउटै भयो भने थर्मल इक्विलिब्रियम, सबैतिर प्रेसर एउटै भयो भने, टेम्परेचर एउटै भयो भने चाहिँ थर्मल भयो होइन, प्रेसर एउटै भयो भने के हो त?
इक्विलिब्रियम
जस्तै प्रेसरको कारणले के हुन्छ हेर भाइ, तिमीहरूले फ्रुटी खान्छौ नि होइन? ओके, फ्रुटी खाँदाखेरि के गर्छौ होइन, गएर तान्दाखेरि यो मुखमा छ नि हावा, मुखको हावा चाहिँ हटाइदिने हो क्या। तान्ने भनेको के हो त, यहाँ मुखमा प्रेसर कम गर्ने होइन, अनि फ्रुटी आफै मासतिर चढ्छ नि। वास्तवमा त मुनिबाट माथि पानी बग्छ त, बग्दैन। सो के कारणले बग्यो त, प्रेसर डिफरेन्स, यहाँ प्रेसर कम भयो र एटमोस्फेरिक प्रेसरले फ्रुटीमा ठेलिरहन्छ जतिखेर नि होइन, एटमोस्फियरले ठेलिरहन्छ। त्यही भएर बेसरी तान्यो भने यहाँ प्रेसर लास्टै कम हुन्छ, एटमोस्फियरले कच्याक्कै पारिदिन्छ नि होइन। सो भन्न खोजेको के हो, प्रेसरको कारणले के हुँदो रहेछ, मोसन, मेकानिकल इनर्जी है। सो प्रेसरको कारणले मेकानिकल इनर्जी प्रड्युस हुन्छ र मेकानिकल इक्विलिब्रियम भनेको के हो त, सबैतिर एक नासको प्रेसर, प्रेसर डिफरेन्स हुने बित्तिकै मोसन हुन्छ, ठिक छ। प्रेसर डिफरेन्सको कारणले मोसन हुन्छ, त्यही भएर प्रेसर डिफरेन्स हुन नदिने, प्रेसर सबैतिर बराबर भयो भने मेकानिकल इक्विलिब्रियम है। सो टेम्परेचर कन्स्ट्यान्ट भयो भने के हो त, थर्मल इक्विलिब्रियम है। यो लेख्दा छु है मैले, प्रेसर कन्स्ट्यान्ट भयो भने के हो त, मेकानिकल इक्विलिब्रियम, अनि केमिकल इक्विलिब्रियम पनि हुन्छ।
केमिकल इक्विलिब्रियमको लागि चाहिँ के हुनु पर्यो? कम्पोजिसन सेम हुनु पर्यो सबै। भन्नुको मतलब के हो कम्पोजिसन सेम भनेको?
कम्पोजिसन भने दुईटा केमिकलहरूलाई मिसाएर दुइटै केमिकलको एमाउन्ट या के टेम्परेचर या के के सेम हुनु पर्यो।
एमाउन्ट ओके, सबैतिर एक नासको हुनु पर्यो होमोजेनस। जस्तै चिनी पानी घोल्छौँ नि हैन, चिनी पानी घोल्दाखेरि कतै चिनी बढी अनि पानी राम्ररी नघोलिएको भयो भने त्यो कम्पोजिसन सेम भएन। सो केमिकल इक्विलिब्रियम हुनलाई के हुनुपर्छ? चिनी पानी मजाले सबैतिर एक नासको घोलिएको हुनुपर्छ। कम्पोजिसन सेम भनेको त्यो
होमोजेनियस मिक्सचर
होमोजेनियस हुनु पर्यो, ठिक छ। सो कम्पोजिसन सेम भयो भने कम्पोजिसनलाई हामी के भनेर म्यु भनेर लेख्यौँ अथवा कम्पोजिसनै भनेर लेखिदिन्छु। कम्पोजिसन कन्स्ट्यान्ट भयो भने यो नोटमा छ, लेख्नु पर्दैन। केमिकल ल, सो सबै इक्विलिब्रियम छ भने हामी के भन्छौँ अब? टोटल थर्मोडाइनामिक इक्विलिब्रियम है। सबै इक्विलिब्रियम छ भने के भन्छ अब? Total thermodynamic equilibrium. अब चाहिँ के भयो त? हाम्रो सिस्टम कम्प्लिटली आनन्दले बसेको छ, केही एक्सटर्नल इन्भाइरोमेन्टसँग केही ल्याङल्याङ गर्दैन, ट्याक्क त्यसमा चाहिँ कुनै टाइपको प्रोसेस भइरहेको छैन, न हिट ट्रान्सफर भइरहेछ न मोसन भइरहेछ होइन, न के अरे कम्पोजिसन फरक भयो भने के हुन्छ? कम्पोजिसन सेम बनाउनको लागि त्यहाँ केही न केही प्रोसेस हुन्छ। सो प्रोसेसहरू कुनै टाइपको नि भएको छैन इन्टर्नल्ली। सो त्यस्तो सिस्टम चाहिँ टोटल थर्मोडाइनामिक इक्विलिब्रियममा छ भन्छौँ है। जब सिस्टम टोटल थर्मोडाइनामिक इक्विलिब्रियममा हुन्छ त्यसपछि हामीले के भन्न पाउँछौँ? सिस्टमको प्रपर्टीहरू स्पेसिफाई गर्न पाउँछौँ। सिस्टमको टेम्परेचर यति, प्रेसर यति, भोल्युम यति, मास यति भनेर सबै प्रपर्टी चाहिँ कहिले मात्र भन्न पाइन्छ?
इक्विलिब्रियम भयो।
कम्प्लिट इक्विलिब्रियम है, थर्मल होइन है। थर्मल भनेको टेम्परेचरको इक्विलिब्रियम हो। थर्मोडाइनामिक, टोटल थर्मोडाइनामिक भनेको चाहिँ के हो? टेम्परेचर, प्रेसर, कम्पोजिसन अरू के के छ भने सबै इक्विलिब्रियम टोटल एचिभ गरिसकेपछि त्यसलाई टोटल थर्मोडाइनामिक इक्विलिब्रियम भन्ने हो। र त्यस्तो इक्विलिब्रियममा भएको सिस्टम के हुन्छ त अब? त्यसमा मात्रै हामीले प्रपर्टीहरू स्पेसिफाई गर्न पाउँछौँ। सिस्टम टोटल थर्मोडाइनामिक इक्विलिब्रियममा छ भनेर चाहिँ हामी थर्मोडाइनामिक्सभरि इमेजिन गर्छौँ है। थर्मोडाइनामिक्सभरि हाम्रो सिस्टम चाहिँ पानी ततायो भने 25 डिग्रीबाट 50 डिग्रीमा गयो नि, हामी के इमेजिन गर्छौँ त? सुरुमा पनि यो टोटल थर्मोडाइनामिक इक्विलिब्रियममा छ हैन, लास्टसम्म यो के हुन्छ त? इक्विलिब्रियमको इक्विलिब्रियमै रहन्छ। त्यो कसरी पोसिबल हुन्छ त? जस्तै तताउनु नि छ, तताउनु पर्यो भनेको के हो? टेम्परेचर डिफरेन्स हुनै पर्यो हैन। यहाँबाट टेम्परेचर दिनु पर्यो नि, टेम्परेचर दिने बित्तिकै के हुन्छ त? प्रोसेस सुरु हुन्छ, इक्विलिब्रियम गडबड भइहाल्छ हैन। कुरो बुझ्यौ? यो इक्विलिब्रियममा हुन्छ भनेर भने मैले 25 देखि 50 जाँदा, तर यहाँ आगो बाल्ने बित्तिकै के हुन्छ त? यहाँ टेम्परेचर बढी भइदिन्छ र यहाँनिर तात्न थाल्छ अनि इक्विलिब्रियम खतम भइहाल्छ। अनि कसरी 25 देखि 50 इक्विलिब्रियमको इक्विलिब्रियम कसरी तताउने? यो क्वेसन एकछिनमा एन्सर गरौँला है, ठिक छ। सो तर हामीले के गर्नुपर्छ? तताउँदाखेरि बाटोभरि इक्विलिब्रियम चाहिँ मेन्टेन गर्नै पर्छ है, ठिक छ। ल, सो प्रपर्टी भनेको के हो त? सिस्टमलाई स्पेसिफाई गर्ने कुराहरू, टेम्परेचर, प्रेसर, भोल्युम, इन्थेल्पी कसले भनेको थियो अस्ति होइन, इन्ट्रोपी, डेन्सिटीहरू पनि छ, बल्क मोडुलस, यङ्स मोडुलस, तिमीहरूले पढेको सियर मोडुलस, सबै प्रपर्टी हो, भिस्कोसिटी सबै प्रपर्टी हो है, सर्फेस टेन्सन पहिला पढ्यौ नि होइन, यो सबै प्रपर्टी हो। सो टोटल थर्मोडाइनामिक इक्विलिब्रियम भएपछि मात्रै हामीले के स्पेसिफाई गर्नु मिल्छ?
Properties of
property of system. र प्रपर्टी अफ सिस्टम के के हुन् त?
Volume, system, volume, temperature, mass,
Volume, temperature,
mass,
density, density, अरू के?
density, modulus of elasticity, तिमीहरूले फर्स्ट लमा पढ्छौ इन्थेल्पी, ठिक छ, इन्ट्रोपी, अनि अर्को के थियो, भिस्कोसिटी, सर्फेस टेन्सन।
इन्ट्रोपी।
तिनवटा फिजिक्समा पढेको प्रपर्टी के के हो? भिस्कोसिटी, सर्फेस टेन्सन र के पढ्यो? रेजिस्टेन्स नि प्रपर्टी हो है।
के ल पढेको थियो अहिले?
ठिक छ ल। Modulus of elasticity, viscosity, surface tension हो नि होइन?
मोडुलस अफ इलास्टिसिटी पनि पढ्यो।
त्यो तिनटै के हो त? प्रपर्टी हो है।
लास्टको डेरिभेसन पनि आयो।
ए हो र, ल ठिक छ
तिन चारजनाको डेरिभेसन।
ल। त्यो सबै प्रपर्टी हो, त्यो सबैले सिस्टमलाई चिनाउँछन् है। सिस्टमलाई चिनाउने कुरालाई प्रपर्टी भन्छ। 25 डिग्री भन्यो भने यो बुझिन्छ होइन, चिनायो नि। 75 डिग्री भन्यो भने, 50 भन्यो भने यो बुझिन्छ होइन। ओके ल, प्रपर्टी पनि सकियो। अब नेक्स्ट टपिक के छ? A intensive and extensive properties. ल ल, आज हामी इन्टेन्सिभ एन्ड एक्सटेन्सिभ प्रपर्टीसम्मै जान्छौँ होला। यो भेरी इम्पोर्टेन्ट छ है। इन्टेन्सिभ एन्ड एक्सटेन्सिभ प्रपर्टी चाहिँ तिमीहरूले बुझेर पढ्यो भने पछिसम्म फाइदा हुन्छ। पछिसम्म धेरैले बुझा हुँदैनन् है यो कुरा। जस्तै अब इमेजिन के गर भने मैले चाहिँ किन हाँस्यौ र, मैले चाहिँ जस्तै 1 2 3 4 5 6 6जना 60वटा स्याउ ल्याएर यहाँ राखेँ होइन, एउटा थुप्रो बनाएर राखेँ 60वटा स्याउ। अब आदि पारेँ, कतिवटा हुन्छ?
120वटा।
120वटा।
ए आदि पारे
ए सबैलाई आदि आदि भएन, त्यो 60वटालाई आदि आदि 30वटा।
30वटा, 30 30वटा। मैले सोचेँ एउटा एउटालाई आधी आधी पारेर राख्ने।
ए होइन होइन, 30वटा भयो होइन। 30 30वटाको थुप्रो भयो, त्यसलाई फेरि आदि आदि पाऱ्यो भने कति हुन्छ?
15 15 15, चार
ओके, त्यो चाहिँ हाम्रो के को पिक्चर हो त? त्यो चाहिँ हाम्रो एक्सटेन्सिभ प्रपर्टीको पिक्चर हो है। एकछिन याद गरेर राख। अब स्याउको थुप्रो, अब अर्कोचोटि पनि त्यही 60वटा स्याउ लिएर आएँ। अब चाहिँ के गरेँ, तिमीहरूलाई 10-10वटा बाँडेँ है। 6जना छौ नि, 6जना छौ होइन, 6जना मध्ये तिमीहरू 6जना मध्ये अब तिमीहरूलाई आदि पारेँ मैले, 3जना उता 3जना यता। एकजनाको भागमा पहिला कति थियो,
10 10।
अब कति हुन्छ?
होइन, तिन तिनजनाको ग्रुपमा बाँडेपछि 30 30वटा एउटा ग्रुपमा आउँछ।
हजुर 30 30वटा एउटा ग्रुपमा। मैले भन्न खोजेको एकजनाको भागमा कति हुन्छ?
त्यही 10वटा।
10वटै हुन्छ नि होइन। हो त्यसरी इमेजिन गर्नुपर्छ है। जस्तै त्यो इक्जाम्पल र यो इक्जाम्पलमा फरक के थियो त? त्यहाँ चाहिँ आदि पार्दाखेरि स्याउ आदि हुन्थ्यो भने त्यो एक्सटेन्सिभ प्रपर्टीको इक्जाम्पल है। यहाँ चाहिँ के हो भने इन्टेन्सिभ प्रपर्टी चाहिँ एकजनाको पहिलेदेखि एकजनालाई भाग लगाइसकेको हुन्छ, एक युनिटमा पहिलेदेखि भाग लगाइसकेको हुन्छ भनेपछि जति आदि पारे पनि त्यो एक युनिटमा कति हो भनेको इन्टेन्सिभ प्रपर्टी भनेको एक युनिटमा डिफाइन हुन्छ, 1 युनिटमा एकजनाको भागमा परे जस्तै। सो जति आदि पारे पनि के हुन्छ त? एकजनाको भागमा त्यति नै रहन्छ नि त, होइन? कुरो बुझ्यौ? ओके, फर इक्जाम्पल एउटा इक्जाम्पल हेर है। डेन्सिटी भनेको के हो? मास बाई भोल्युम। यसलाई अब राम्रोसँग बुझ्ने हो भने मैले के गरेँ, अघि स्याउ बोकेर आए जस्तै 10 किलो मास भनेको किलो त हो नि होइन। सो 10 किलो ल्याएर पाँचजनालाई, ए सरी पाँचजना अरे 5 मिटर क्युबमा भाग लाएँ। भाग लाउनु भने यही होइन, यो भाग त हो नि, डिभाइड भनेको होइन। सो 10 डिभाइड बाई 5 भयो भने कति हुन्छ? डेन्सिटी चेन्ज हुँदैन। हेर अब यो भाग लगायौँ नि हामीले, यो डिभाइड देख्छौँ नि, धेरै जसो डिभाइड भएको क्वान्टिटीहरू के हुन्छन् त? इन्टेन्सिभ हुन्छ।
सबै भएर
हुन्छ, ठिक छ। डेन्सिटी अफ वाटर कति हुन्छ? वाटरको डेन्सिटी कति हुन्छ ल थाहा छ कि छैन? 1000 थाहा छैन? केजी पर मिटर क्युब हो। यो तिमीहरूले हेऱ्यौ भने भेट्छौ है। डेन्सिटी अफ वाटर कति हुन्छ? 1000। डेन्सिटी अफ 10 किलो वाटर नै 1000 हुन्छ। डेन्सिटी अफ 1 किलो वाटर नै 1000 हुन्छ। डेन्सिटी अफ 1 चम्चा वाटर नै के हुन्छ? 1000 हुन्छ। भनेपछि डेन्सिटी भने यस्तो क्वान्टिटी हो जसको चाहिँ मैले मास घटाएँ भने पनि हैन, मास घटायो भने एउटै हुन्छ, धेरै ल्यायो भने एउटै हुन्छ, कम ल्यायो भने अलिकति टिपे नि के हुन्छ? एउटै हुन्छ। सो यो कुन प्रपर्टी हो त? इन्टेन्सिभ। इन्टेन्सिभ भनेको defined at a point. Point भन्छौँ हामी थर्मोडाइनामिक्समा, एकजनालाई दिएको जस्तै
एउटा मात्रै
एउटा पोइन्टमा डिफाइन हुन्छ।
यसमा मासु कुनै पनि गरेन
के भन्यो?
मासु कुनै नै एफेक्ट गरेन यसमा।
गरेन, मासले इफेक्ट गरेन है, सिस्टमको साइजले फरक पारेन। ठिक छ, ओके। सो यो भयो डेन्सिटी। तर अब अर्को चेक गरौँ, अर्को प्रपर्टी भोल्युम। ल यसको भोल्युम जति छ नि हैन, ल यसको भोल्युम 20 मिटर क्युब त नहोला हैन, 20 ल 10 cm cube.
volume भनेको के हो सर?
हजुर, भोल्युम भनेको चाहिँ स्पेस हो, यसले कति ठाउँ खायो, कति ठाउँ खायो त्यो भनेको भोल्युम।
आयो त्यसको आयो
के भन्यो? ओके, आयतन। आयतन भनेको चाहिँ मलाई ठ्याक्कै थाहा छैन तर
नेपालीमा
ए ओके त्यही नै हो। अब सो भोल्युम भनेको यसले कति ठाउँ खायो, ठिक छ। हेर त यसले जति ठाउँ खाइरहेछ नि यसलाई आधी पार्यो भने के हुन्छ?
ठ्याक्क आधी ठाउँ खाली
आधी ठाउँ खान्छ होइन। सो भोल्युम भनेको यस्तो प्रपर्टी रहेछ जुन चाहिँ सिस्टमको साइजमा डिपेन्ड गर्ने रहेछ होइन, अथवा सिस्टमको मासमा डिपेन्ड गर्ने रहेछ, सिस्टमको एक्सटेन्टमा। एक्सटेन्ट भनेकै त्यही मास साइज हो है, एक्सटेन्सिभ त्यही भएर भनेको एक्सटेन्टमा डिपेन्ड गर्ने प्रपर्टीलाई एक्सटेन्सिभ भन्छन् है। सो यो भयो एक्सटेन्सिभ। एक्सटेन्सिभ भनेको मासमा डिपेन्ड गर्ने अथवा साइजमा अथवा एक्सटेन्ट पनि भन्छ है, सिस्टमको एक्सटेन्ट कत्रो छ त होइन, एउटै एउटै क्वान्टिटी है, जुन लेखे नि हुन्छ, तिनटै लेख्थे झन् भयो। ओके, सो त्यो भोल्युम एक्सटेन्सिभ भयो, डेन्सिटी के भयो त? इन्टेन्सिभ प्रपर्टी भयो। अरू इक्जाम्पल लिउँ, जस्तै भिस्कोसिटी। भिस्कोसिटी कुन प्रपर्टी हो? तिमीहरूले भिस्कोसिटी पढायौ कि नै?
फर्स्ट टाइम सुनेछु नाम।
भेजपछि सुनेको
त्यसो भने ओके, त्यसो भने यङ्स मोडुलस पढायो होला।
यो
के लेख्थ्यौ? ई लेख्थ्यौ यङ्स मोडुलसलाई?
ई not लेख्नु
ई not. ल ओके, स्टिलको कति हुन्छ यङ्स मोडुलस?
यसको सर
स्टिल लगभग 200 गिगा पास्कल। न्युमेरिकलमा देख्यो होला तिमीहरूले उसको न्युमेरिकल सल्भ गर्दाखेरि स्टिलको यङ्स मोडुलस लगभग 200 गिगा पास्कल हुन्छ भनेर तिमीहरूले सर्च गर्यो भने पनि पाउँछ है। अब सिधै के भनिदिएको छ त, स्टिलको यङ्स मोडुलस 200 गिगा पास्कल भनेर भनेको छ होइन। अनि त्यसको मतलब यसले के भने छैन त, 1 किलो स्टिलको भनेको छ त छैन नि, 10 किलो स्टिलको छुट्टै, 1 किलो स्टिलको छुट्टै, अलिकति टुक्रो स्टिलको छुट्टै हुने भए त छुट्टा छुट्टै भनिहाल्थ्यो नि, स्टिलको यति भनेर भन्थ्यो त, भन्दैन थियो। सो यो पनि के हो त, इन्टेन्सिभ कि एक्सटेन्सिभ?
छुट्टै
सिस्टमको साइजमा डिपेन्ड गर्यो त यो गरेन नि होइन।
गरेको
सो यो पनि के हो त, इन्टेन्सिभ प्रपर्टी। त्यसै गरी भिस्कोसिटी पनि इन्टेन्सिभ प्रपर्टी हो, ठिक छ। अरू एक्सटेन्सिभ प्रपर्टी के हुन्छ? मास के हो? मास ठुलो छ भने मास बढ्छ कि घट्छ? त्यसरी इमेजिन गर,
ठुलो बढ्छ।
बढ्छ।
बढ्छ भनेपछि के भयो त? अब एक्सटेन्टमा साइजमा डिपेन्ड गर्यो नि। ओके, सो मास भनेको के हो त? एक्सटेन्सिभ भयो। टेम्परेचर के हो?
Temperature intensive.
जस्तै Intensive हो नि हैन, किनभने रुमभरि 25 डिग्री छ अरे, रुमलाई आधी पार्यो भने यता कम हुन्छ त, 25 हुन्छ नि। सो टेम्परेचर पनि के हो त?
Intensive.
Intensive है। अनि प्रेसर के हो?
Pressure
Extension.
Pressure, okay, यसमा चाहिँ डिभाइड भएको छ कि छैन पनि हेर्नुपर्छ है। फोर्स बाई एरिया हो नि। अघि मैले डिभाइडको इक्जाम्पल दिएको थिएँ नि तिमीहरूलाई, स्याउ ल्याएर बाँडेको थिएँ नि सबैतिर। भनेपछि एरियामा डिभाइड गर pressure. Okay okay, let's see है। जस्तै ओके, अघि मैले तिमीहरूलाई स्याउ डिभाइड गरेको थिएँ नि सुरुमा, स्याउ 60वटा ल्याएर एक एकजनालाई बाँडेको थिएँ होइन। तिमीहरूलाई आधी पारे पनि के हुन्छ, एकजनाको भागमा कति रहन्छ?
10
10वटै रहन्छ होइन। डेन्सिटी पनि त्यही भएर इन्टेन्सिभ भयो, किनभने डेन्सिटी भनेको मैले मास ल्याएर भोल्युमभरि डिभाइड गरिदिएको, भोल्युम भनेको स्पेस होइन, स्पेसभरि डिभाइड गरिदिएको मासलाई ल्याएर। सो यो इन्टेन्सिभ भयो। त्यस्तै प्रेसरको फर्मुला पनि फोर्स बाई एरिया छ नि होइन। सो फोर्सलाई मैले के गरेँ, एरियाभरि डिभाइड गरिदिएँ। भनेपछि अब एउटा एरियाको भागमा कति पर्छ त, त्यही हो नि प्रेसर। डिभाइड गरिदिनु भनेको के हो त, जस्तै फोर्स कति छ अरे 20 न्युटन है, हेर है, एरिया कति छ 2 मिटर स्क्वायर। 20 न्युटन ल्याएर यो 20वटा स्याउ ल्याएर दुईजनालाई बाँडे जस्तै हो क्या। कति पर्यो एकजनाको भागमा?
10 newton per meter square.
10 Newton per meter square. यो त एकजनाको भागमा परेको फोर्स हो नि। सो प्रेसर भनेको के रहेछ त, एकजनाको भागमा एउटा 1 मिटर स्क्वायर एरियाको भागमा परेको फोर्स हो क्या प्रेसर भनेको। जति डिभाइड गरे पनि सिस्टमलाई आधी आधी पारे पनि 1 मिटर स्क्वायरको भागमा जुन रहन्छ नि त्यो के हुन्छ त, सेम हुन्छ। कुरो बुझ्यो? यहाँ पनि त्यही हो। यो भनेको 1 मिटर क्युब भोल्युमको भागमा कति पर्यो मास? 2 किलो पर्यो नि 1 मिटर क्युबमा होइन। सो सिस्टमलाई जति टुक्रा पारे पनि 1 मिटर क्युबको भागमा कति रहन्छ त, 2 नै रहन्छ है। सो फर्मुला चेक गर्दाखेरि यदि divide by area, divide by length, divide by volume यस्तो क्वान्टिटी डिभाइड छ भने के बुझ्नु, त्यो इन्टेन्सिभ हो। ठिक छ। तर फोर्स मात्रै के हो त, अब डिभाइड भएको छैन नि अहिलेसम्म, के भयो त यो? यो एक्सटेन्सिभ है। ल, यहाँ पनि माथिको मास मात्रै के हो त, यो अलरेडी लेखिसक्यौँ होइन, इन्टेन्सिभ भयो। ल अरू पनि इक्जाम्पलहरू खोज्न सक्छौ, त्यो मैले लेखिदिएको छु। सो अब हामी जेनरली चलन चाहिँ के छ भने एक्सटेन्सिभ कुराहरूलाई क्यापिटल लेटरले लेख्ने चलन छ, मास बाहेक एउटा मास चाहिँ एक्सेप्सन हो है। अनि इन्टेन्सिभ प्रपर्टीहरूलाई चाहिँ स्मल लेटरले लेख्ने चलन छ, तर टेम्परेचर र प्रेसर बाहेक। फेरि दुई दुईटा है एक्सेप्सन, ठिक छ। यो दुईटा क्यापिटल छ नि यता होइन, टेम्परेचर र प्रेसर दुइटै के हो त, इन्टेन्सिभ हो नि। इन्टेन्सिभलाई जेनरली हामी स्मल लेटर लेख्छौँ, एक्सटेन्सिभलाई जेनरली हामी क्यापिटल लेटर लेख्छौँ है। अब एउटा एकदमै दामी ट्रिक छ हेर, एक्सटेन्सिभलाई इन्टेन्सिभमा ल्याउने एउटा तरिका छ, ठिक छ। त्यो लास्टमा हामी पढेर अनि अगाडि बढ्छौँ है। आजलाई त्यति नै गरौँ ल। एक्सटेन्सिभलाई इन्टेन्सिभमा कसरी लाने? सो एक्सटेन्सिभ भनेको के हो त, अघि नैको फिगर इमेजिन, ए मेरो इक्जाम्पल ल्याउँछ भने स्याउ हो होइन, 60वटा स्याउ मेरो एक्सटेन्सिभ हो। किन? किनभने आधी पाऱ्यो भने 30वटा हुन्छ, घटी गयो। सो तरिका के हो त एक्सटेन्सिभलाई इन्टेन्सिभ बनाउने? सबैजनालाई डिभाइड गरिदिने होइन, सिस्टमभरि डिभाइड गरिदिने, त्यही गर्छु म है।
Extensive त्यसको टाइप
प्रपर्टी हो, प्रपर्टी दुई टाइपको हुन्छ, एक्सटेन्सिभ र इन्टेन्सिभ है।
प्रपर्टी
फेरि बिर्सेला नि, प्रपर्टीको टाइप छ है। थर्मोडाइनामिक प्रपर्टीहरू दुई टाइपको हुन्छ, सो भोल्युम के हो? एक्सटेन्सिभ कि इन्टेन्सिभ भन त, सोच।
एक्सटेन्सिभ
एक्सटेन्सिभ है, किनभने सिस्टम ठुलो भयो भने के हुन्छ त? भोल्युम बढ्छ,
घट्दै जान्छ है।
बढ्छ।
ठुलो भयो भने त बढ्नु पर्यो। भोल्युम भनेको स्पेस हो होइन। जस्तै यो डस्टरै ठुलो भइदियो भने के भयो त? यसले धेरै ठाउँ खायो नि, भनेपछि भोल्युम बढ्यो। डस्टर खुम्च्याएर मैले काचाक्चुक पारेर यत्रो बनाएँ भने के भयो? भोल्युम कम भयो होइन। ओके, अथवा काचाकुचुक भन्दा नि आधी पाऱ्यो भन्ने बुझ है। ओके, ल भोल्युम के छ त अहिले? एक्सटेन्सिभ छ। एक्सटेन्सिभ भनेको केमा डिपेन्ड गर्ने हो?
मास प्रेसर है,
ओके ओके, मास साइज अथवा एक्सटेन्ट।
मास साइज
सो हामी के लेख्छौँ? यो मासमा डिपेन्ड गर्छ है। भनेपछि म के गरिदिन्छु त? भोल्युमलाई मासले डिभाइड गरिदिन्छु, मासभरि डिभाइड गरिदिन्छु। यो मासमै डिपेन्ड गर्थ्यो नि होइन, मास बढ्यो भने भोल्युम बढ्थ्यो। मैले के गरेँ? त्यही मासले डिभाइड गरिदिएँ। अब के भयो त? यो इन्टेन्सिभ भयो है, ठिक छ। डिभाइड भयो भने इन्टेन्सिभ हुन्छ धेरै जसो। सो यो इन्टेन्सिभलाई चाहिँ हामी अब के लेख्छौँ त? स्पेसिफिक भोल्युम, र यसलाई स्मल लेटरले लेखिन्छ है।
निकाल्यो, एक्सटेन्सिभलाई चेन्ज गरेर इन्टेन्सिभमा हालेर त्यसलाई स्पेसिफिक
हो, स्पेसिफिक लेख्ने, ठिक छ। एक्सटेन्सिभलाई जब जब इन्टेन्सिभमा लान्छौँ त्यसको अगाडि स्पेसिफिक राखिहाल्ने। भोल्युम गयो नि होइन, सो स्पेसिफिक भोल्युम भयो। यसपछि इन्थेल्पी भन्ने क्वान्टिटी पनि अर्को के हो त? तिमीहरूलाई थाहा छैन, तर यो फर्स्ट लमा हामी पढ्छौँ है। अहिलेलाई के एज्युम गर, यो के हो? एक्सटेन्सिभ हो है।
इन्टेन्सिभ भनेको के हो?
इन्थेल्पी भनेको चाहिँ हिट हो होइन, तर हिट चाहिँ फेरि बाटोमा आउने कुरा, अनि हिटलाई पोइन्टको रूपमा इमेजिन गरेको। यो चाहिँ हामी फर्स्ट लमै पुगेपछि मजाले बुझ्छौँ है, ठिक छ। फेरि पोइन्टहरू बाटो भन्ने कुरा अलिक क्लियर छैन नि त अहिले, ठिक छ। ओके, इन्थेल्पी तर के हो त? एक्सटेन्सिभ हो। अब के गरी लाने त यसलाई इन्टेन्सिभमा भन त? सधैँ जुनसुकै एक्सटेन्सिभलाई नै इन्टेन्सिभमा लान के गर्ने?
डिभाइड गरेर
मासले डिभाइड गर्ने, र त्यसलाई स्मल लेटर लेखिन्छ है, स्मल एच, ठिक छ। कुरो बुझ्यौ? यो के हो अहिलेलाई छोडिदेऊ।
स्पेसिफिक इन्थेल्पी भनेको
स्पेसिफिक इन्थेल्पी भनेको यही मैले तिमीहरूलाई भन्न खोजेको, ठिक छ। यसै गरी इन्ट्रोपी पनि एक्सटेन्सिभ हो है, क्यापिटल एस। यो जानिराख्दा केही हुँदैन, पछि आउने कुरा हो नि त। सो यो एक्सटेन्सिभ हो, अब यसलाई कसरी लाने? एस डिभाइड बाई एम, र यसलाई के लेख्ने अब?
Specific small e small s
small S है, specific.
entropy small s entropy s।
ल कुरो बुझ्यो होइन? सो मैले अघि भने नि इन्टेन्सिभलाई चाहिँ हामी यो इन्टेन्सिभ भयो, स्पेसिफिक देख्ने बित्तिकै सबै इन्टेन्सिभ हो है, ठिक छ। इन्टेन्सिभ प्रपर्टीलाई स्मल लेटरले डिनोट गरिन्छ धेरै जसो भनेको थिएँ नि, सो स्मल लेटरले। अनि यो भोल्युम, इन्थेल्पी अनि यो इन्ट्रोपी छ नि, यिनीहरू चाहिँ के हो त? एक्सटेन्सिभ प्रपर्टी हो। ल भयो, यति नै आजको लागि। अब